भिलेज प्रमोसनल सङ्घको लागि हामी लमजुङको यात्रामा छौँ।
फाइनल्ली हामी बेसर आइपुगेको छ।
यो गाउँलाई, यो ठाउँलाई विश्व परिवेशमा परिचित गर्नुपर्छ भनेर कल्पना गर्नुहुने महान व्यक्तित्व प्रतीक गुरुङ र अर्जुन गुरुङ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
थाकनै बोले हुन्छ उसले, तर सुन्दा हामीले अलिक थकान थकान भन्ने सुने जस्तो हो।
यस म्युजिक भिडियोका डिरेक्टर हाम्रा आदरणीय दाई उमेश गुरुङज्यू थाकन गाउँमा स्वागत गर्दै मेरो विचारहरू भनाइ चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
मलाई रिस के हो त्यो त थाहा छैन तिमीहरू धेरै बढी।
ल गाइज welcome है डाँडामाथि।
अरू बेला नखिचेर अब यो भारी बोकेर।
उमेश दाईको काम चाहिँ एकदम राम्रो। उहाँले चाहिँ कस्तो मजाले मायाले सिकाउनुहुन्छ, मायाले यो गर त्यो गर यसरी भन्नुहुन्छ, एकदम राम्रो।
नमस्ते सबैलाई नमस्ते, म उमेश गुरुङ। अनि यो सुटिङ सकेर अहिले हामी चाहिँ फर्किने क्रममा छौँ। जति पनि गाउँलेहरू हुनुहुन्छ सबैको मायाले साँच्चीकै फर्किने बेलामा मन गाँठो भइरहेको छ।
Quality Films proudly presents.
अहिले चाहिँ हामी लमजुङ थाकन गाउँको भिलेज प्रमोसनल सङ्घको लागि हामी लमजुङको यात्रामा छौँ। अहिले हामी ठ्याक्क बस पार्कबाट काठमाडौँ बस पार्कबाट हामी अहिले यति बेला चाहिँ लमजुङ जाँदैछौँ।
मेरो नाम चाहिँ अन्जु गुरुङ। अहिले चाहिँ भर्खरै 9:30 भयो क्या होइन।
अन्जु बहिनी चाहिँ मेरो डिरेक्सनमा पहिलोचोटि हो।
उमेश गुरुङ दाई चाहिँ धेरै नै पुरानो र धेरै नै चल्दो बल्दो हुनु अहिलेको पहिलादेखि नै डाइरेक्टर दाई हुनुहुन्छ। कहिले कहिले मोडल पनि खेल्नुहुन्छ उहाँले।
हिरोनी गतिलो भेट्यो भने
हिरोनी गतिलो भेट्यो भने मोडल पनि खेल्नुहुन्छ।
खाइलाग्दो हुनु पऱ्यो हिरोनी चाहिँ फेरि होइन,
खाइलाग्दो हुनु पऱ्यो र हेर्दाखेरि चिटिक्क हुन्छ नि होइन, त्यस्तो हुनु पऱ्यो। हामी चाहिँ अहिले खानाको लागि क्युमा बसिरहेको छौँ। हामी हाल्नु पनि पो दाइ, हाल्दिनँ हाल्दिनँ। खाना राम्रो कि नानी राम्रो केटा हो भन्थ्यो त?
उल्टो हो, उल्टो।
खाना मिठो कि अरू के नानी मिठो भन्नु? के गर्नु?
नानी राम्रो कि खाना राम्रो भन्नुपर्छ?
नानी राम्रो कि खाना राम्रो अहिलेको लागि? अहिले भोक लाग्छ भने खाना राम्रो होइन त? सुटिङमा पुगेपछि नानी राम्रो।
तपाईँहरू कुरा फेर्न पाउँदैन।
सुन्तला कस्तो हुन्छ?
फक्क फुकेर यस्तो गरेर यसको जाली अलिअलि फालेर
कप्प खाने। उमेश दाइ के हेर्नु भयो? आमा तपाईँ पनि के निकालेर खाने?
दाइलाई पनि दिँदैछु।
के निकालेर खाने भन्नुभयो?
पक्का पारेर जाली निकालेर
खाने, कप्प खाने।
त्यसरी।
गाइज हामी चाहिँ अहिले मुगलिन आइपुग्यो। यो चाहिँ चितवन जिल्ला, पारी गोर्खा जिल्ला र उतापट्टि चाहिँ तनहुँ जस्तो लाग्छ मलाई।
स्ट्रेट गयो भने चाहिँ पोखरा पुगिन्छ। यहाँबाट गयो भने चाहिँ हामी चाहिँ यता लेफ्ट राइट लाग्यो मैले डुम्रे बजार अर्चल धारा लमजुङ जाने बाटोमा। अहिलेसम्म हामी तनहुँ जिल्लामै दौडिरहेको छौँ। लमजुङ जिल्ला दौड पुग्न बाँकी छ। मिनरल वाटर पानी फालेर अब यो प्योर लोकल धारा पानी खान लागेको छ है।
This is Paudi Khola guys.
Yes, this is Paudi Khola. हामी अब तनहुँ जिल्ला छोडेर लमजुङ छिर्दैछौँ। साङ्लामा साङ्ला खामलको हाट। फाइनल्ली हामी बेसीसर आइपुगेको छ। बेसीसर लमजुङ जिल्ला चतुर्मुख गाउँ बेसीसर। ल गाइज, हामी चाहिँ अहिले सुटिङको सामान हाल्दैछौँ गाइज गाडीमा, होइन त? थाकन जानको लागि रोडी। ल राम्रोसँग हाल है केटा। ओ क्या हाले यार, भत्किन्छ यार।
मैले आशिष लाउरे नासरमा आशी कम चाहिँ नि लप्टन क्याप्टन तलपरि डाँडा काँडा चाहिँ नि
दिदीको फोन डाउन पर्दैन, दिदीको फोन डाउन, फोन के फोन
के फरक पर्दैन।
पर्दैन।
कसले 24 घन्टा
कसो
कसले छोरी
अब अर्को ट्राई गर्नुभयो।
सबैभन्दा पहिला सम्पूर्ण यस गाउँका बाबा आमा सबैलाई यो जाडो मौसमको फेरि पनि न्यानो नमस्कार टक्राउन चाहन्छु यहाँहरूलाई। त्यसै गरी यस आजका यस कार्यक्रमका यस थाकन गाउँलाई विश्व परिवेशमा परिचित गर्नलाई यति धेरै मेहनत गरेर एउटा कल्पनामा सिर्जित गरेर विश्व परिवेशमा हाम्रो यो ठाउँलाई, यो गाउँलाई पुर्याउनु पर्छ। विभिन्न ठाउँका गीत सङ्गीतले विभिन्न ठाउँको एक किसिमको प्रमोसन गरिरहेको बेलामा हामी यो थाकन गाउँको पनि किन चाहिँ विश्व परिवेशमा हामीले यो ठाउँलाई, यो गाउँलाई किन परिचित नगर्ने, गर्नै पर्छ। एकदमै राम्रो यो शुभ कार्यलाई ढिला गर्नु हुँदैन। यो विश्व परिवेशमा थाकन गाउँलाई परिचित गर्नुपर्छ भनेर जसले परिकल्पना गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उमेश गुरुङको तर्फबाट र हाम्रो टिमको तर्फबाट र सम्पूर्ण गाउँलेहरूको तर्फबाट पनि उहाँलाई धन्यवाद दिनैपर्छ। प्रतीक गुरुङ र अर्जुन गुरुङ जसले यो गाउँलाई, यो ठाउँलाई संसारभरि हाम्रो गाउँठाउँलाई चिनाउनुपर्छ, हाम्रो रहन सहन हैन, हामीले पहिल्यैदेखि पुर्खैदेखि गीत गाउँदै आएका हाम्रो कल्चर संस्कृतिहरूलाई विश्व परिवेशमा परिचित गर्नुपर्छ भनेर कल्पना गर्नुहुने महान व्यक्तित्व प्रतीक गुरुङ र अर्जुन गुरुङ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद यो शुभ कार्यको लागि। आगामी दिनमा पनि यस्तै नयाँ नयाँ सोचहरू, परिकल्पनाहरू गरेर यस गाउँलाई, यस ठाउँलाई अझै विकासको बाटो चाहिँ लानुहुन अनुरोध गर्दछु। यो उहाँको एउटा सुरुवात हो, असाध्यै प्रशंसनीय काम, प्रशंसनीय सोच। अब यसै क्रममा म परिचयतर्फ लाग्दैछु। अनि मेरो नाम चाहिँ उमेश गुरुङ, मेरो कम्पनीको नाम चाहिँ क्वालिटी फिल्म्स नेपाल। फेरि भन्छु यहाँहरूलाई, मेरो कम्पनीको नाम चाहिँ क्वालिटी फिल्म्स नेपाल है। त्यो चाहिँ हाम्रो कम्पनी हो। यो कम्पनीबाट चलचित्र, गीत सङ्गीत, विज्ञापन, धेरै किसिमका यस्ता दृश्यहरूलाई हामी शब्द दृश्य कैद गर्छौँ, निर्माण गर्छौँ। यसै गरी प्रिजन गुरुङ गायक हुनुहुन्छ उहाँ। नमस्कार गर्नु पऱ्यो। प्रिजन गुरुङ गायक हुनुहुन्छ, उहाँ आफै एकदमै राम्रो सर्जक पनि हुनुहुन्छ, गीत गाउनुहुन्छ, लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ। यो गाउँको गीतले पनि उहाँले यति मिठो तरिकाले सङ्गीत भरेर यति मिठो तरिकाले बनाउनु भएको छ। एकदमै धन्यवाद प्रिजन गुरुङ भाइलाई पनि। अनि यसै गरी हाम्रो नायिका हुनुहुन्छ अन्जु गुरुङ। अन्जु गुरुङ उहाँ चाहिँ मान्छे जति राम्री, अझ त्योभन्दा राम्रो चाहिँ उहाँको डान्स र एक्टिङ छ है। तर म उहाँ मेरो डिरेक्सनमा चाहिँ, मेरो निर्देशनमा चाहिँ उहाँ पहिलोचोटि हुनुहुन्छ। तर मैले आज हिजो अस्ति हिजो चाहिँ मैले उहाँलाई हाम्रो कल्चरमा अब यो गीतको तयारीको लागि मिटिङ छलफल, सानो छलफल र अनि अलिकति डान्स प्र्याक्टिस पनि गर्नलाई मैले नानीलाई बोलाएको थियो। मैले सिकाउनुभन्दा अगाडि उसले सिकिसक्यो भनेपछि म ढुक्कै छु होइन। नानीले राम्रो काम गर्छ भने म ढुक्कै छु। हुन्छ, बस्दा हुन्छ नानी। यसै गरी अभिषेक गुरुङ हुनुहुन्छ नायकमा। भाइसँग पनि मेरो पहिलोचोटि हो होइन, मेरो डिरेक्सनमा भाइ पनि आज पहिलोचोटि यस गीतमा चाहिँ नि अब अभिनय गर्दै हुनुहुन्छ, निभाउँदै हुनुहुन्छ। भाइको चाहिँ मैले अहिलेसम्म चाहिँ नि उहाँसँग मैले काम गरेको छैन। भाइबाट कस्तो काम पाउँछु होइन, मैले मेरो निर्देशन अनुसार भाइले के गर्छ कसो गर्छ भनेर भोलि हेर्न चाहिँ बाँकी नै छ। तर पनि मान्छे हेर्दाखेरि हाँसिलो ह्यान्डसमै छ, पक्कै राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु। हुन्छ भाइ, बस्नुहोस्, thank you. यसै गरी अब हाम्रो चाहिँ नि अब क्यामेराम्यान, जसले क्यामेरा चलाउनुहुन्छ, यो गाउँठाउँलाई विश्व परिवेशमा खिचेर जस्ताको तस्तै उहाँले सबैको आँखा आँखामा, सबैको मोबाइल मोबाइलमा, अहिले त मोबाइलमा रसबर ग्याले पनि मोबाइल चोले तजी, उहाँ मरोदर ग्याले पनि तिस्या, सिसी लभर ग्याले पनि तिस्या, फेरि मोबाइल चोले तजी, जमाना यस्तो आयो हो। त्यस्तो चाहिँ नि हरेक कुना काप्चाबाट पनि चाहिँ नि यो गाउँलाई ठाउँलाई हेर्न मिल्ने गरी खिच्नको लागि मरुभूमि नारायण क्यामेराम्यान हुनुहुन्छ। मरुभूमि हाम्रो क्यामेराम्यान। भोलि यस गाउँलाई आकाशबाट पनि हामी क्यामेराले खिच्छौँ। यो डाँडा काँडाको हिमालहरू, डाँडा काँडाहरू, यहाँबाट यो गाउँबाट देख्ने अरू गाउँहरू पनि हामी क्यामेरामा कैद गर्छौँ। उड्ने क्यामेरा जसलाई ड्रोन भन्छ, ड्रोन अपरेटरमा हुनुहुन्छ सुरज लामा भाइ हुनुहुन्छ। अहिले डिरेक्सन भने चाहिँ अलिकति गाह्रो पेसा भएको कारण अलिकति गाह्रो काम पनि हो, अलिकति दिमागको क्रिएसन गर्नुपर्छ, धेरै सोच्नुपर्छ होइन। जस्तो म्युजिकमा गीत बजिरहेको हुन्छ, कहाँनिर हाँसाउने, कहाँनिर रुवाउने, कहाँनिर नचाउने, कहाँनिर उफार्ने, अनेक तरिका के के गर्ने त भनेर चाहिँ नि एउटा निर्देशकले गौतम बुद्धले ध्यान गरे जस्तै गरेर एउटा भिडियोको लागि परिकल्पना गर्नुपर्ने हुन्छ। जस्तो भोलि म के डिरेक्सन गर्दैछु भन्ने कुरा म हिजो अस्ति नै मेरो दिमागमा सेभ भइसकेको छ, भिडियो मैले देखिसकेको छु र त म निर्देशन गर्छु होइन। त्यसै गरी मलाई निर्देशनमा साथ दिनुहुने मेरो सहायक निर्देशक सन्देश रिमाल भाइ यहाँ हुनुहुन्छ, उहाँ चाहिँ एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ। यसै गरी यो अब बत्ती बाल्नु पर्यो, क्यामेराले त यतिकै देख्दैन होइन, बत्ती बाल्नु पर्यो, लाइट बाल्नु पर्यो, स्किमरहरू गर्नु पर्यो। यस्तै गरी यो टेक्निसियन मिलन थापा भाइ हुनुहुन्छ प्राविधिकमा। कस्तो हुन्छ भने डाइरेक्टरले जतिसुकै राम्रो डाइरेक्सन गरे पनि प्राविधिक कुराहरू मिलेन भने राम्रो हुँदैन। त्यसको कारणले डाइरेक्टर जतिकै आफ्नो आफ्नो काममा चाहिँ उत्तिकै चाहिँ सक्षम व्यक्ति हुनुपर्छ। हरेक क्यामेराम्यान, प्राविधिक, कलाकार सबै राम्रो हुनुपर्छ, अनि मात्रै भिडियो राम्रो हुन्छ। यसै गरी अब क्यामेरा टेकर भाइमा हुनुहुन्छ अन्जन कार्की, उहाँ क्यामेरा खिच्दै हुनुहुन्छ, अन्जन कार्की हुनुहुन्छ है। यसै गरी अब नाचेर मात्रै भएन, खिचेर मात्रै भएन, राम्रो बनाउनु पर्यो नि त, सिँगार्नु पर्यो होइन। मैले पनि अलिकति भिडियोहरू खेल्छु कहिलेकाहीँ, फिल्महरू खेल्छु म कहिलेकाहीँ, डिरेक्सन सँगसँगै खेल्छु। म जस्तो कालो मान्छेलाई नि खैरे जतिकै गोरो बनाउनु मिल्छ कि क्यामेरा र त्यो मेकअप राम्रो भयो भने। त्यसै गरी यो अब मेकअप आर्टिस्ट हुनुहुन्छ, नराम्रोलाई नै राम्रो बनाउन सक्ने बहादुर हुनुहुन्छ सुरेन्द्र ठकुरी भाइ। उहाँ चाहिँ नराम्रो मान्छेले नै राम्रो बनाउने मान्छे हुनुहुन्छ है। म जस्तो नराम्रोलाई, उहाँहरू जस्तो राम्रोलाई त यतिकै राम्रो भइगयो, म जस्तो नराम्रोलाई पनि उहाँले गजब राम्रो बनाउनुहुन्छ, दर्शकको आँखा झुकाउने के। यसै गरी प्राविधिक हुनुहुन्छ फेरि आर्यन लामा, निकै पुरानो प्राविधिक हो, धेरै वर्षदेखि चलचित्र क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा क्रियाशील हुनुहुन्छ आर्यन लामा। यसै गरी प्राविधिकमै हुनुहुन्छ सुमन लामा, धेरै पुरानो है प्राविधिकै हुनुहुन्छ उहाँहरू। प्राविधिक भनेको हजुरले बुझ्नुभयो, यो लाइट मिलाउने, यो त्यो घाम भोलि बिहान घाम लाग्दाखेरि यो बाल्न मिल्दैन, ऊ त्यो रिफ्लेक्टर भन्ने हुन्छ, त्यसले रिफ्लेक्सन गर्ने हो है, त्यो कुराहरू मिलाउने, यो टेक्निसियन कुराहरू, यो बत्तीको कुराहरू सबै ज्ञान हुन्छ उहाँहरूसँग, प्राविधिकहरूसँग यो बत्तीकोदेखि सबै कुराको ज्ञान हुनुपर्छ, उहाँहरू हुनुहुन्छ। त्यसै गरी अब अर्को कलाकार भाइ हुनुहुन्छ कुशल राणा, कुशल राणा भाइ, उहाँसँग पनि मेरो पहिलो भेटघाट हो, कुशल राणा भाइ हुनुहुन्छ। लगभग लगभग परिचयको कार्यक्रम सकिसकेको छ है। अब हामी भोलि चाहिँ जति सक्दो हाम्रो बुद्धि विवेकले भेटेसम्मको होइन, एकदमै राम्रो, जति सक्दो राम्रो दृश्य निर्माण गर्ने हामी प्रयास गर्नेछौँ, कोसिस गर्नेछौँ। पक्कै पनि यहाँहरूले हामीलाई साथ दिनुहुनेछ। यो तपाईँहरूको गाउँठाउँको लागि राम्रो शब्द दृश्य निर्माणको लागि यहाँहरूको साथ सपोर्ट पाउँछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। भन्दै अब धेरै के बोल्नु, तमो पछि ये पोल आरा फेरि पोल्नै पऱ्यो फेरि आयो आवश्यक आता सधैँ मैले। अब म यति भन्दै मेरो यो दुई चारवटा शब्दहरू यहीँ बिट मार्दै गायक आजका यस गीतका यति मिठो गीत बनाउने व्यक्ति, मान्छे झन्डै झन्डै म जस्तै गोरो, तर अलिक गोरो चाहिँ भए हुनुहुन्छ है फेरि भाइ प्रिजन गुरुङ भाइ। उहाँको गाउँमा पनि म 14 दिन बसेको छु। हाम्रो गुरुङहरूको सोरठी मादल नाच लिउँ न, मादल नाच यता छ कि छैन? हो, मादल नाचको लागि भाइको गाउँमा चाहिँ उहाँकै परिकल्पना सिर्जनामा उहाँले गाउनुभएको मादल नाचमा म 14 दिन बसेको छु उहाँको गाउँमा। फेरि आज यसरी सहकार्य गरेर भाइले फेरि यसरी सम्झिनु भयो होइन, असाध्यै खुसी छु। म यो माइक चाहिँ हाम्रो सर्जक सुमधुर आवाजको धनी अनि सर्जक है गायक प्रिजन गुरुङ भाइलाई हस्तान्तरण गर्दै म बस्न चाहन्छु, बस्ने अनुमति चाहन्छु। Thank you very much.
सम्पूर्ण थाकन गाउँका आमा बुवाहरू, भाइ बहिनीहरू, दाइ दिदीहरू होइन, अब साइनोहरू छ, हामी त गुरुङ हो, साइनो त तपाईँहरू पनि पढ्न सक्छ है। सबैलाई नमस्कार भन्न चाहन्छु। मलाई चाहिँ एकदम थाकन गाउँसँग चाहिँ एउटा साङ्गीतिक तरिकाले चाहिँ एउटा जोडिने मौका पाएँ, एकदम खुसी छु। विशेष गरी प्रतीक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने प्रतीक भाइ र मेरो पहिलो भेट यही गीतबाट भएको हो। अनि अर्जुन भाइसँग मेरो त्यो मेसेन्जरमा चाहिँ बोलचाल भइरहेछ, च्याटमा कुरा भइरहेछ, प्रत्यक्ष त भेट्न भएको छैन। अनि अब यसको चाहिँ सुरुवाती कसरी भयो भन्ने कुरा नि भयो होइन, अहिले पनि अलिकति कुरा गरिहालौँ। अब भाइहरूको चाहिँ के भयो, मेरो प्रतीक भाइ र चाहिँ मेरो भाइको यिनीहरू चाहिँ साथी दुईजना। अनि प्रतीक भाइहरूले कुरा गर्दा अब गाउँको गीत बनाउनु पर्ने थियो, अब कसलाई दिने होइन, अब कसरी बनाउने भन्ने कुरा आयो। अनि भाइहरूसँग कुरा गर्दा चाहिँ ल मेरो दाइले गर्नुहुन्छ भनेर चाहिँ भाइले भनेको रहेछ होइन। अनि त्यसपछि भाइहरूले चाहिँ शब्द पठाउनु भयो, मैले शब्द हेरेँ। अनि भाइहरूले के भने यो गीत फेरि अहिलेको सिर्जना गरिरहेको, मैले यसको भाका बनाएको चाहिँ मैले पहिलोचोटि हो, मेरो पहिलो गीत हो यो चाहिँ है। अब पहिलो गीत अब सुन्दाखेरि मलाई चाहिँ राम्रै लाग्छ है, अब तपाईँहरूलाई कस्तो लाग्छ? यो मेरो पहिलो सिर्जना हो, त्यसलाई माया गरिदिनु भएको छ होइन, अहिले सुन्दाखेरि राम्रो पनि भइरहेछ। अनि यो रेकर्डिङको क्रममा चाहिँ के भयो भने एउटा दुईवटा ठाउँमा थाका नै आएको छ, तपाईँहरूले राम्रोसँग सुन्नुभयो भने एउटा दुईवटा ठाउँमा थाका नै भएको छ। तर पछि के भयो, त्यसलाई चाहिँ कपी गरेर एडिट गरेर पेस्ट गर्दाखेरि चाहिँ तपाईँको फेरि हाम्रो गीत सङ्गीतमा के हुन्छ भने त्यहाँ स्केल भन्ने हुन्छ कि स्केल मिल्दैन, नभएपछि के अरे त्यो स्वर चाहिँ छुट्टै छुट्टै भइदिन्छ। त्यही कारणले चाहिँ कुनै ठाउँमा थाकन भएको छ, कुनै ठाउँमा थकान भएको छ होइन। तर थकान चाहिँ हामीले चाहिँ अब झ्याप्पै सुन्दाखेरि थकानै भएको हो, तर उसले थाकानै भनेको हो क्या भन्न चाहिँ। हामी दुईजनै बसेर ऊ बहिनीलाई मैले 5चोटि थाकान थाकान भनेरै गराएको हो है। अब उसको टोन कस्तो भयो भने कसैको के हुन्छ भने थाकानै बोले हुन्छ उसले, तर सुन्दा हामीले अलिक थकान थकान भन्ने सुने जस्तो हो है। अब त्यसमा चाहिँ धेरै असर त गरेको छैन, खासै असर त गरेको छैन, किनभने हाम्रो कोरस बहिनीहरूको चाहिँ मिठो थाकान आएको छ, मेरै स्वरमा पनि थाकानै भनेर आएको छ होइन। अब त्यसलाई चाहिँ कम्प्रोमाइज गरिदिनु पर्ने जस्तो कुरा आयो अहिले होइन। अब हामीले सुन्दाखेरि त अब थाकानै हो भन्ने चाहिँ लगभग सबैलाई चाहिँ भइरहेछ। अब यसमा चाहिँ अब हाम्रो आमा बुवाहरूले चाहिँ अब भाइ छोराहरूले गरेको काम हो, ल यो पहिलोचोटि पनि भयो भनेर चाहिँ यसरी स्वीकार दिनु होला होइन। सकेसम्म मेरो तर्फबाट, मेरो भाइको तर्फबाट हामी चाहिँ गर्छौँ। इनकेस गर्न सकिएन भने पनि यो नै हाम्रो फाइनल हुन्छ है, त्यही भन्न चाहन्छु। अरू त केही छैन। अब भोलिबाट चाहिँ सुटिङ सुरु हुन्छ। अब म एज अ गायक आइरहेको छु, मेरो त काम थिएन, फेरि भाइले दाइ नजाँदासम्म त हुँदैन भन्ने कुरा भयो, अब धेरै अब आइहालेँ होइन। ल सबैलाई धेरै धन्यवाद, एकदमै खुसी लागेको छ तपाईँहरूको स्वागत आतिथ्यको लागि एकदमै धन्यवाद।
अनि म चाहिँ यहाँ यो ठाउँमा थाकन गाउँमा चाहिँ फर्स्ट टाइम आएको हो, पहिलोचोटि आएको छु। रमाइलो पनि लागिरहेको छ। अझै हामी 2 दिन बस्नेछौँ। 2 दिन बस्दाखेरि अझै राम्रो राम्रो होइन यादहरू, राम्रो राम्रो यहाँको दृश्यहरू हेरेर मनमा बटुलेर जान्छु भन्ने आशा छ। अनि त्यसपछि चाहिँ नि खै ngलोहरू त देख्दै देखाएको छैन। अनि मलाई यो गीतमा सम्झेर बोलाउनु भएको मेरो प्रिजङ दाई अनि उमेश गुरुङ दाईलाई चाहिँ म एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदमै खुसी छु।
हाम्रो गाउँको म्युजिक भिडियो थाकन गाउँ चिनारी पहिलोचोटि यो पहिलो म्युजिक भिडियो हामीले बनाउन गइरहेको छ, जुनमा सम्पूर्ण गाउँलेवासीहरूको साथ सपोर्ट र माया पाएर नै हामीले यो कार्यक्रमलाई अगाडि बढाउन पाइरहेको छौँ। यस गीतको शब्द पहिलोचोटि आदरणीय दाई अर्जुन गुरुङले गर्नुभए पनि हामीले यो गीतलाई, यो शब्दलाई यहाँ बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सामु देखायौँ। जब यो गीत मैले दाईको सामु लगेर गयौँ र यो विषयबाट दाजुभाइको भेटघाट भयो, सुख दुःखको हरेक कुराहरू भयो। अरू बुबा आमा क्लब परिवारबाट पुनः फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र पर्सिको सुटिङ सम्पूर्ण गाउँवासीहरू बुबा आमाहरूले चाहिँ युनिटी भएर साथ सहयोग हाम्रा सुटिङ टिमलाई आफ्नो गाउँठाउँको म्युजिक भिडियो राम्रो उत्कृष्ट र एकदम सुन्दर देखाउनका लागि एकजुट हातेमालो गरेर सहयोग गर्ने हुनेछ भन्ने मैले पनि आशा गरेको छु। नमोबुद्ध आमा समूहलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद र हाम्रा यस थाकन गाउँमा पाल्नुभएका सुटिङ टोली, हाम्रा थाकन गाउँ म्युजिक भिडियो सुटिङको क्रममा पाल्नुभएका सम्पूर्ण पाहुना बाबाहरूलाई आदरणीय यस म्युजिक भिडियोका डिरेक्टर हाम्रा आदरणीय दाई उमेश गुरुङज्यू, हाम्रा गायक आदरणीय दाई प्रिजम गुरुङज्यू, नायक अभिषेक गुरुङज्यू र नायिका अन्जु गुरुङज्यू लगायत आदरणीय व्यक्तित्वहरूलाई थाकन गाउँमा स्वागत गर्दै मेरो दुई चारवटा भनाइ चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई। हाम्रो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 3 थाकनवासी, आज हामी यस नमोबुद्ध आमा समूहको प्राङ्गणमा हामी जुटिरहेका छौँ र यो कार्यमा हामी हातमा हात मिलाएर अगाडि बढिरहेका छौँ र सम्पूर्ण चन्दादाता सहयोगीदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी कुनै
म्युजिक भिडियो बनाउनलाई आउनुभएका क्वालिटी फिल्म नेपालका टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आमा समूहका सम्पूर्ण परिवारलाई म धेरै धेरै दिन चाहन्छु। आज यस म्युजिक भिडियो बनाउन लागि चाहिँ स्पेसली सहयोग गर्नुहुने नमोबुद्ध आमा समूहको टिमलाई दिन चाहन्छु म। उहाँहरूकै सहयोग र उहाँहरूले गर्नुभएको योगदान म एकदम गराउन चाहन्छु र स्पेसली हाम्रो यस यस भिडियोका गीत रचना गर्नुहुने मेरा सर अर्जुन गुरुङ र प्रतीक गुरुङलाई म धेरै दिन चाहन्छु। उहाँहरूले चाहिँ यस गाउँलाई विशेष समय चिनाउनु पर्छ, आफ्नो गाउँलाई पनि केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर उहाँहरूले यति महान काम गर्नुभएको छ। यसमा साथ दिने भने थाकनवासी सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अवश्य पनि हाम्रो म्युजिक भिडियो राम्रो हुनेछ, गीत पनि एकदम राम्रो बनेको छ।
के अरे क्वालिटी फिल्म्सका हाम्रा डिरेक्टर साथीभाइहरूलाई है, यो आज यो चलो यो पालुवाबाट तर्फबाट तामाङ गुरुङ होइन, अनि हाम्रो प्रितम भाइ अनि ममता गुरुङ आउनुभएको छ। तपाईँहरूलाई एकदम म धन्यवाद दिँदै अनि हाम्रो अब यो गाउँका बाआमा दाजुभाइ दिदीहरूलाई मेरो तर्फबाट चाहिँ नमस्कार अनि अभिवादन।
सबै गाउँले आमासमूहहरूको तर्फबाट नमस्कार गर्न चाहन्छु र गाउँलेहरूलाई नमस्कार भन्न चाहन्छु। र यस गाउँमा अब भिडियो बनाउने भनेको अहिले सबैभन्दा पहिलो चोटि भयो है। हामीले यस्तो जानेको थाहा भएको केही पनि छैन। त्यसैले तपाईँहरूले हामीले कति केही कमी कमजोरी छ भने तपाईँहरूले भनिदिनु होला। हामीले सकेको सक्दो हामी सहयोग गरिदिन्छौँ। अनि गाउँलेबाटहरूले केही कमजोरीहरू छ भने तपाईँहरूले दुःख मन नगरिदिनु होला, त्यसमा अहिले नै क्षमा प्रार्थना माग्न चाहन्छु है। अनि चाहिँ अरू फेरि धेरै भन्न मन त लागिसकेको अब धेरै कमजोरी छैन, यही हो भन्न सक्दिनँ। धन्यवाद छ। हजुर हजुर, धन्यवाद छ, धन्यवाद छ।
नमस्ते, म चाहिँ प्रतीक गुरुङ हो। अहिले हाम्रो लमजुङको मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 थाकन गाउँ म्युजिक भिडियो बनाउँदैछु। यहाँ हाम्रो म्युजिक भिडियोलाई सभ्य र भव्य बनाउनका लागि हाम्रै थाकनवासी स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण दाजुभाइहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। यहाँ म्युजिक भिडियो बनाइराख्ने क्रममा हामीलाई साथ दिनका लागि बाहिरबाट हाम्रा नायिका अन्जु गुरुङ, नायक अभिषेक गुरुङ भाइ र बहिनीले हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ। साथै क्वालिटी फिल्म्स नेपालका डिरेक्टर आदरणीय दाई उमेश गुरुङको निर्देशनमा हाम्रो यो म्युजिक भिडियो भइरहेको छ। उहाँले धेरै ठुलो योगदान दिनुभएको छ हाम्रो म्युजिक भिडियो। आशा छ उहाँले यो म्युजिक भिडियोलाई विश्व सामु चिनाउनको निम्ति एकदम क्वालिटी राम्रो सफल बनाइदिनु हुनेछ भन्ने आशा राख्दछु।
ओ मेरो थाकन गाउँ, मेरो थाकन गाउँ, देवी थानमा भाकल राखी चोखो माया लाउँ।
हो मेरो थाकन गाउँ, मेरो थाकन गाउँ, देवी थानमा भाकल राखी चोखो माया लाउँ।
त्यहाँ भएपछि मलाई भन्नु है म्युजिक भनेर।
मेरो नाम अब झाँपीमाया गुरुङ नै भन्नु।
हजुर हजुर।
झाँपीमाया गुरुङ हो।
ए
अनि यो यही थाकन गाउँको मर्स्याङ्दी 3 थाकनको चाहिँ अध्यक्ष भनौँ है।
अध्यक्ष, आमा पार्टीको अध्यक्ष।
आमाको अध्यक्ष, नमोबुद्ध आमा समूहको अध्यक्ष।
ए अनि यो सुटिङ कस्तो लाग्यो हजुरलाई?
सुटिङ यो एकदमै राम्रो लाग्यो। र
मनस्लुसँगै मुस्कुराउने
नमस्कार, म पूजन गुरुङ। आज लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 थाकन गाउँमा आज हाम्रो थाकन गाउँ गाउँ चिनारी गीतको चाहिँ सुटिङ भइरहेको छ। यो गीतको सर्जक भनौँ, अब गायक भनौँ, म चाहिँ सर्जक प्लस गायक हुँ। अर्जुन भाइ, अर्जुन गुरुङ भाइको शब्द र मेरो कम्पोजिसन प्लस गायन र प्यारो बहिनी, एकदमै चर्चित बहिनी ममता गुरुङको स्वर रहेको यो गीतको छायाङ्कन क्वालिटी फिल्म्स प्रणाली उमेश दाईको निर्देशनमा भइरहेको छ। गाउँमा एकदम रमाइलो भइरहेछ। हामी हिजोदेखि 2 दिन भयो, हाम्रो 2 दिनदेखि सुटिङ चलिरहेको छ। हाम्रो व्यवस्थापक भाइ, प्यारो भाइ प्रतीक गुरुङ एकदम लागि पर्नु भएको छ। यहाँको बहिनीहरू, हाम्रो मोडल बहिनी अन्जु बहिनी एकदमै ध्यान दिएर हाम्रो आफ्नो बेस्ट दिइरहेको छौँ।
प्रतीक गुरुङ भाइ हुनुहुन्छ।
आशा गरौँ यो भिडियो र हाम्रो गीतलाई चाहिँ विश्व सामु चिनिने मौका पाउनेछ र सम्पूर्ण दर्शकवृन्दहरूले माया गरिदिनु हुनेछ, यही नै चाहना छ। धन्यवाद।
मान्छे आउन नदेऊ त।
मेरो थाकन गाउँ देवी थानमा भाकल राखी चोखो माया लाउँ।
जाडो भएको छ है, हिमाल क्या बबाल देखिरहेको छ यार, पछाडि हिमाल के। सुटिङमा रमाइलो भयो, जाडो भयो अरे,
जानुहुन्छ
नाचेपछि अब तातो हुन्छ होला।
भाइ, यिनीहरू भोत लागेन आज, यिनीहरू खुट्टा भुइँमै छैन नि।
ए भनेपछि ओहो त्यस्तो है।
ए माथि माथि
हात समाउ त नानीहरू, हात समाउ।
यो घात यो घात।
माया चञ्चल रहेछ तिम्रो त्यो मन, लगाइदेऊ माया तिमी।
एकदम राम्रो,
उहाँ चाहिँ एकदम मायाले मजाले होइन काम गर्दा पनि अब हुन्छ नि त, कति डाइरेक्टर भइसकेपछि कति कुराहरू चाहिँ रिसाउने झर्किने यो त्यो आफ्नो हकहरू जमाउनु खोज्छ, तर उहाँले चाहिँ कस्तो मजाले मायाले सिकाउनुहुन्छ, मायाले यो गर त्यो गर यसरी भन्नुहुन्छ। एकदम राम्रो, एकदम काम गर्नलाई एकदम सजिलो छ दाइसँग। फर्स्ट टाइम हो, अझै धेरै काम गर्न मौका मिलोस् भन्न चाहन्छु मैले।
ओ गाइज, हामी चाहिँ अहिले झरना खिच्न जाँदैछौँ है। ल, यो थाकन गाउँको झरना।
हाम्रो मर्स्याङ्दी गाउँपालिका 3 थाकनको गीतमा चाहिँ डिरेक्सन उमेश गुरुङ अनि गायक चाहिँ प्रिजन गुरुङ अनि गायिका ममता गुरुङ। एक तरिकाबाट एक्साइटेड नै छु अनि अर्को तरिकाबाट चाहिँ अलिक गाह्रो गाह्रो फिल भइरहेको, बेलुका बेलुका चाहिँ चिसो अनि
गाह्रो भयो।
वाइन हान्नुपर्छ, म वाइन यहीँबाट खान्छु।
म यही मर्स्याङ्दी 3 थाकनका निवासी हुँ।
हजुर,
अनि अहिले हाम्रो गाउँमा छायाङ्कन भइराखेको हाम्रो गाउँको म्युजिक भिडियो चिनारी, गाउँको चिनारी म तपाईँहरूले आएर यस गाउँको म्युजिक भिडियोलाई अब छायाङ्कन गरिराख्नु भएको छ।
गाउँ चिनारी गीत,
त्यसमा पनि हामीले अब तपाईँहरूले सक्दो सहयोग गरेर तपाईँहरूको साथ दिइराख्नु भएको छ र हामीले लाग्छ कि अब यो म्युजिक भिडियो कसरी छिटोभन्दा छिटो बनाएर हामीले युट्युबमा हेर्न पाउने भन्ने गाउँको सबैको यतिखेर मन इच्छा चाहना चाहिँ सबैको त्यतातिर गइराखेको छ।
इच्छा चाहना।
काला काला बग्ने झरना पाँडेरीको पानी, चुका घाटु रोगी बस्न आउनु नानी, चुका घाटु रोगी बस्न आउनु नानी।
ल यतिखेर बाबु।
काला काला बग्ने झरना पाँडेरीको पानी, चुका घाटु रोगी बस्न आउनु नानी, चुका घाटु रोगी बस्न आउनु नानी।
खास मेरो नाम जितबहादुर गुरुङ, चन्द्रमा युवा क्लबका उपाध्यक्ष म। तपाईँहरूले अब यहाँ सुटिङ गर्न आउनुभयो, अब गाउँको कोही टुटीफुटी होला, तपाईँलाई त्यो क्षमा हामी चाहन्छौँ। आमा बुद्धले अब सुटिङ गर्नुभयो गाउँमा अहिले अलि सिन पनि अब तपाईँले अब सिन त अब यसै हो, पहिला अब गर्ने राम्रो हुन्थ्यो, किनकि सिन भनेको अब तपाईँहरूले अब राम्रोसँग मिलाएर गर्नु पऱ्यो सिन। त्यसले अब हाम्रो कलाकार भाइहरू अब हिरो हिरोइनले अब मलाई धेरै खुसी लागेको छ। मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 थाकनको म्युजिक भिडियो राम्रोसँग गरेर एकदम प्रख्यात विश्वभरि हेर्ने भयो र तपाईँहरूले अब राम्रोसँग मिलाएर सुटिङहरू राम्रोसँग मिलाएर राम्रोसँग गरिदिनु भन्दै मेरो धन्यवाद दुई शब्द यही हुन्छ। धन्यवाद।
डाँडा कहाँको डाँडा? माथि डाँडा। ओ
यो थाकन गाउँको डाँडा।
रिसायो भने के गर्छ भने अब?
रातो हुन्छ, हात यस्तो मुठी पार्छ, थर्कमे यस्तो यस्तो गर्छ।
को हो? को चाहिँ ऊ हो?
मलाई रिस भनेको के हो थाहा छैन।
ल गाइस, रिसाउने मान्छे चाहिँ को हो? रिसाउने मान्छे को रे? रिसाउने मान्छे को रे?
मलाई रिस भन्ने के हो त्यो त थाहा छैन, तिमीहरू धेरै बढी
ल रिसाउने मान्छे एकचोटि यता हेर नि त, खोइ त।
हामी त हँसिलो मान्छे हो।
ल गाइस welcome है डाँडामाथि।
अरू बेला नखिचेर अब यो भारी बोकेर।
ल हामी चाहिँ उता मुनि रोडबाट।
हाम्रो गाउँको म्युजिक भिडियो चाहिँ क्वालिटी फ्री नेपालको कम्पनीबाट सुटिङ भइरहेछ। डाइरेक्टर मितो र उमेश गुरुङ ज्यूबाट चाहिँ हाम्रो यो गाउँको म्युजिक भिडियोको चाहिँ सुटिङ भइरहेछ। सम्पूर्णलाई चाहिँ हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
फाइनल्ली माथि डाँडामा आइपुगेँ है।
प्रकृतिको फुलबारी छोडी कहाँ मनास्लुसँगै मुस्कुराउने, प्रकृतिको फुलबारी छोडी कहाँ जाउँ।
हाम्रो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 थाकनका हाम्रो थाकन म्युजिक भिडियो को चिनारीमा तपाईँहरू काठमाडौँदेखि क्वालिटी फिल्म्स होइन, क्वालिटी फिल्म्सका हाम्रो प्रोभाइटर हाम्रा उमेश गुरुङ र हाम्रो यहाँ के हाम्रो नायिका अन्जु गुरुङ अनि हाम्रो नायक अभिषेक गुरुङ लगायत हाम्रो क्यामराम्यान सबै साथीभाइ र हाम्रो गाउँका सबै दाजुभाइ दिदीबहिनी आमासमा सबैलाई धन्यवाद दिँदै, प्लस हाम्रो देश विदेशबाट होइन जसले पनि हाम्रो गाउँको म्युजिक भिडियो हेर्नु भएको छ उहाँहरूले सहयोग गर्नुभएकोमा हामीले बहुत बहुत धन्यवाद दिँदै हाम्रो एउटा थाकन गाउँका एउटा म्युजिक भिडियोलाई चाहिँ सबैले हेरिदिनु होला भन्ने, सेयर कमेन्ट गरिदिनु होला भन्ने म बिदा हुन्छु। धन्यवाद।
Ready, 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 1 2 3 go.
सधैँ अब थाकन गाउँ छोडेर जानुपर्ने भयो। अब यहाँ हिजो रातभरि रोएर मेरो स्वरै सुकेको छ यहाँ। त्यसरी रोएको।
होइन, दुईटा दाजुभाइले रुँदै 3 बजे रहेछ।
गोली खामी छे। रुँदा रुँदा 3 बजे भनेपछि कस्तो होला?
मलाई चाहिँ राम्रो बुढी पाओस् पनि भन्नु है।
फेरि फेरि उइदो म खरी। हो।
के हो कति हो?
त्यो भिडियो ल बाई हेर्नु क्यामेरा पनि फेरि
लास्ट थिएँ।
सेम ल्याएर
हेलो गाइज।
हेलो, नमस्ते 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 हजुर। हाम्रो चाहिँ अब सुटिङ सकेर हामी काठमाडौँ फर्किँदैछौँ।
नमस्ते।
हाम्रो बिदाई कार्यक्रम सकेर चाहिँ अब हामी गाडी आज लमजुङबाट चाहिँ हामी काठमाडौँतर्फ लाग्दैछौँ। यस हामी चाहिँ अहिले हामी अब चाहिँ लाग्दैछौँ लमजुङबाट चाहिँ काठमाडौँ।
नमस्ते सबैलाई नमस्ते, म उमेश गुरुङ। हाम्रो क्वालिटी फिल्म सुटिङ टिम चाहिँ लमजुङको यो असाध्यै राम्रो साँच्चीकै स्वर्गकै एउटा स्वर्गको टुक्रा थाकान गाउँमा म लगायत मेरा टिम 4 दिनको यात्रा थियो हाम्रो यो। अनि यो सुटिङ सकेर अहिले हामी चाहिँ फर्किने क्रममा छौँ। असाध्यै रमाइलो लाग्यो, असाध्यै राम्रो लाग्यो। साँच्चीकै अहिले फर्किने बेला भइरहेछ। आमा समूहको, बाबा समूहको, यहाँको जति पनि गाउँलेहरू हुनुहुन्छ सबैको मायाले साँच्चीकै फर्किने बेलामा मन गाँठो भइरहेको छ। नरमाइलो पक्कै पनि महसुस गरिरहेको छ। फेरि आगामी दिनमा पनि हामी यस थाकान गाउँमा भिडियो रिलिजको बेला पनि आउने नै छौँ र अरू अरू बेलामा पनि कुनै चाहिँ कार्यक्रमहरू भयो भने, मेरो आवश्यकता पर्यो भने पक्कै पनि थाकान गाउँमा हामी फेरि पनि आउनेछौँ। सुटिङ रमाइलो भयो, मेरो सम्पूर्ण टिमले पनि राम्रै काम गर्यो। गाउँलेहरू सबैजना, आमा समूह, बाबा समूह सबैजना, युवा समूह सबैजना एकदमै एक्टिभ, एकदमै एकजुट देखियो, राम्रो छ, असाध्यै मन पर्यो होइन। अनि हामीले हाम्रो एकदमै हाम्रो बुद्धि विवेकले भेटेसम्मको एकदम उत्कृष्ट भिडियो पनि बनाउने प्रयास गरेका छौँ। पक्कै पनि यहाँहरूलाई चाहिँ यो हाम्रो थाकान गाउँ भन्ने गाना चाहिँ मन पराउनु हुनेछ यहाँहरूले भन्ने हामीले पूर्ण विश्वास पनि लिएका छौँ। हामी अब चाहिँ काठमाडौँ फर्किने तयारीमा छौँ। Thank you very much.
खुसी लाग्यो, राम्रो लाग्यो। अब सबै भाइहरू आउनै, अब भाइहरू आफ्नै छोरा जस्तो लाग्यो, रमाइलो भयो,
हो, आउने भाइहरू। हो, हजुर धन्यवाद,
खुसी लाग्यो। टाढाबाट भाइहरू आएर दुःख गरिदिनु भयो है।
हजुर धन्यवाद,
तपाईँहरूले गरेको दुःखहरू सफल होस्।
हस् धन्यवाद। आमा नमस्कार, सन्चै मु आमा?
नमस्कार बाबु, सबै म बाबु त्यसले खुसी म।
हजुर हजुर। आमाको शुभ नाम?
म बिनमाया गुरुङ बाबु।
बिनमाया गुरुङ।
हजुर।
हो। अनि सुटिङ खौलिङ आज कस्तो लाग्यो
सुटिङ त्यसले छाए बाबु nga लागेर मै छाम मादे बाबु nga त्यसले छाम मादे nga मेरो सरो के मतलब घुलमिल तयार आए nga पैसा त nga बेले
हजुरहरूलाई? छ्यामो। ए हजुर आमा, हजुर
बिग्ली जति nga बाबु।
हजुर आमा, हजुर हजुर आमा, हजुर आमा नमस्कार।
हो बाबु, धन्यवाद।
Bye bye. ल है भाइ, हस् हस् हस्, ल भाइ है, ल ल भाइ ल। गाइस, हामी यति बेला चाहिँ थाकान गाउँबाट बेसी सहर फर्किँदैछौँ। बेसी सहरबाट अनि चाहिँ नि गुन्द्रेमा खाना खाएर अनि बल्ल हामी काठमाडौँ जाँदैछौँ। यो बाटो चाहिँ थाकान गाउँबाट हामी फर्किँदै गरेको, अब बेसर फर्किँदै गरेको बाटो थाकान गाउँको बाटो। हामी दिदीभाइ
दिदीभाइ
थाकान गाउँबाट फर्किँदैछौँ।
हो, म दिदी उहाँ भाइ हो।
भाइ हो है, यो माइती चेली हो।
बाटो खाली, बाटो खाली, गाडी बाटो खाली गर भन, हामी आउँछौँ। अगाडिबाट खिच्छु क्या। ल जाउँ। हेलो गाइस, हेलो। फाइनल्ली हामी चाहिँ अहिले गाडीलाई पनि हामी ओभरटेक गरेर हामी अगाडि आइसकेको छौँ।
साह्रै रहेछ हेर्दाखेरि। हेलो गाइज, हामी चाहिँ अहिले लमजुङ बेसर आइपुग्यो। हामी चाहिँ अब बेसरबाट चाहिँ हामी अब